नमस्कार अनि हार्दिक स्वागत छ तपाईँलाई कार्यक्रम लोकभाकामा। कार्यक्रम लोकभाकामा आजको श्रृङ्खलामा क्यामेरामा कुश कार्की हुनुहुन्छ, एमसिआरबाट प्रेम थापा अनि म तपाईँको टेलिभिजन सहयात्री दिपु मगर छु। आजको श्रृङ्खलामा तपाईँ हामीलाई फेसबुक लाइभमा लुम्बिनी टिभी एचडी मार्फत र त्यसै गरी केबलमा टेलिभिजनमा हामीलाई टिभी लुम्बिनी एचडी मार्फत तपाईँहरू हामीलाई हेर्न सक्नुहुन्छ र तपाईँहरू पनि कार्यक्रम लोकभाकासँगै सहयात्रा गर्नको लागि लुम्बिनी सामुदायिक टेलिभिजनको पर्दामा कार्यक्रम लोकभाका आइरहेको छ र यसलाई तपाईँले यदि फेसबुक लाइभमा हेर्नको लागि लुम्बिनी टिभी एचडी लेखिएको छ, तपाईँ त्यहाँ गएर हामीलाई सेयर पनि गर्न सक्नुहुन्छ। यहाँहरू जानकारी गराउन चाहन्छु यहाँ सम्पूर्ण साथीहरूलाई। र स्पेसल आजको श्रृङ्खलामा हामी तपाईँहरू समक्ष कुराकानीको साथमा हामी नेपाली गीत सङ्गीतका केही चर्चित हस्तीहरूको सँग हामी कुराकानी पनि गर्नेछौँ। नेपाली गीत सङ्गीतमा धेरै लागि पर्नुभएका धेरै गीत सङ्गीतका हस्तीहरू हुनुहुन्छ, उहाँहरूसँग हामी कुराकानी गर्नेछौँ आज हामी। र सँगै रहेर हामी तपाईँका फेसबुकमा म्यासेज कमेन्टहरू पनि हामी लिनेछौँ र त्यसै गरी हामी प्रत्यक्ष रूपमा तपाईँहरूसँग भाइबरमा जोडिने पनि छौँ र केही बेर हामी तपाईँहरू समक्ष तपाईँहरूसँगै कुराकानी गर्नेछौँ भने त्यसै गरी हामीलाई आज विशेष गरी नेपाली लोकसङ्गीतका केही हस्तीहरू के गर्दै हुनुहुन्छ, कता हुनुहुन्छ, हामी उहाँहरूसँग छोटा मिठा केही कुराकानी पनि गर्नेछौँ। आज हामीसँग जोड्दै हुनुहुन्छ नेपाली लोकसङ्गीतका पछिल्लो पुस्ताका अत्यन्तै चर्चित गायक र पछिल्लो समयमा एउटा गीत जुन गीत हिट बनेको थियो, चिया छानेको बोलीले हँसाउन कति जानेको, यस गीतका गायक हुनुहुन्छ अमृत सापकोटा, उहाँसँग हामी कुराकानी गर्नेछौँ। त्यसै गरी हामी सम्भव भएसम्म चर्चित गायक लोकदोहोरी प्रतिष्ठान नेपालका केन्द्रीय सचिव कृष्ण रेउले र त्यसै गरी लोकदोहोरी प्रतिष्ठान प्रदेश नम्बर 5 का सदस्य तथा चर्चित गायक विक्रम राणासँग पनि हामी कुराकानी गर्नेछौँ र यो जानकारी यहाँलाई गराएको छु मैले। र तपाईँ हामीलाई प्रत्यक्ष रूपमा फेसबुक लाइभमा जोड्नको लागि लुम्बिनी टिभी एचडी छ, तपाईँहरू त्यहाँ गएर हामीलाई सेयर गर्नुहोस्, सब्सक्राइब सेयर गर्नुहोस्, स्पेसल लाइक ठोक्नुहोस्, सेयर गर्नुहोस्। अनि सँगसँगै रहेर सम्पूर्ण जहाँ कहीँ हुनुहुन्छ यहाँहरू सबैजना सकुशल आरामै हुनुहुन्छ होला। भगवान्ले सबैलाई रक्षा गरून्, 33 कोटी देवी देवताले हामी सबैलाई रक्षा गरून्, कोभिड-19बाट हामी सबै बचौँ, तपाईँ बचौँ, तपाईँको परिवार, हामी सबैको परिवार बचोस्, यही हामी कामना व्यक्त गर्न चाहन्छौँ। र सँगसँगै हामीलाई टिभीमा हेरेर बस्नुहुने सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूप्रति पनि उही सम्मान भाव व्यक्त गर्दै विशेष गरी हामी निरन्तर रूपमा लोकभाका मार्फत नयाँ नयाँ कलाकारसँग र नयाँ नयाँ गीत सङ्गीतसँग र तपाईँहरूसँग हामी कुराकानी गर्ने गर्छौँ र 071 419 253 पनि हामी तपाईँहरूको लागि खुल्ला गर्छौँ र त्यसै गरी भाइबरमा 9857030300 मार्फत पनि तपाईँहरू समक्ष हामी भाइबरमा पनि कुराकानी गर्छौँ। कुछ के छ कहीँ हाम्रो आजको विशेष गरी नेपाली लोकसङ्गीतका चर्चित गायक हामीसँग जोडिनु भएको छ अमृत सापकोटा र धेरै साथीले यहाँ मेसेज पनि गर्नुभएको छ र साथी एकचोटि सेयर गर्नुहोला तपाईँहरूले, कृपया म आग्रह गर्न चाहन्छु सम्पूर्ण साथीहरूले सेयर गरेर हामीलाई साथ दिनुहोला। र यति बेला भने हामीसँग जोडिनु भएको छ नेपाली लोकसङ्गीतका चर्चित गायक भाइबर मार्फत जोडिनु भएको छ हामीसँग अमृत सापकोटा, उहाँसँग हामी कुराकानी गर्न गइरहेका छौँ। अमृतजी, यहाँलाई हार्दिक स्वागत छ।
हजुर नमस्कार सर। हजुर नमस्कार।
आराम हुनुहुन्छ अमृतजी?
आरामै सन्चै छौँ यतिखेर। अब कोरोनाले यतिखेर विश्व नै चपेटामा परिराखेको बेलामा होम क्वारेन्टाइनमै बसिराखेका छौँ, सुरक्षित छौँ हामी यतिखेर।
अनि कता हुनुहुन्छ अहिले हजुर? काठमाडौँ? हजुर हजुर,
ठिक छ सर।
के छ अनि काठमाडौँतिर हुनुहुन्छ कि अहिले घरमै हुनुहुन्छ?
हजुर सर, भन्नुहोस् न।
अलि आवाज कम आएको हो,
आवाज अलिकति आएर सर त्यताको।
यताको अलि कम आएको। ओके, हामी मिलाउँदैछौँ। ओके, अनि कहाँ अहिले हजुर धादिङमा हुनुहुन्छ कि जन्म घरमा हुनुहुन्छ कि काठमाडौँ हुनुहुन्छ?
म अहिले धादिङमा छु सर, धादिङ मलेखुमा छु।
ए
अहिले धादिङ मलेखुमा छु, धादिङमै छु।
धादिङमा हुनुहुन्छ। अनि अब कसरी दिनहरू बितिरहेछ अहिलेको समग्रमा, यसो थोरै कुरा गरौँ, कसरी बितिरहेछ दिनहरू?
हजुर सर, तपाईँको आवाज अलि क्लियर आइराखेको छैन त्यहाँको।
हजुरको दिनहरू कसरी बितिरहेछ अहिले?
हेलो।
अमृतजी, अमृतजी,
हजुर हजुर सर, हजुर।
हजुरको दिनहरू कसरी बितिरहेछ अहिले, कसरी बिताउनु भएको छ दिनहरू?
ए दिनहरू अब खास घरमै बसी बसाइ छ। अब विशेष गरी अलिकति यो लोकसङ्गीततिर अलिकति थोरै रमाउने व्यक्ति भएको कारणले गर्दाखेरि पनि केही गीतहरू सिर्जना गरेको छु, सिर्जना। अनि त्यससँगै अलि बढी टिकटकतिर पनि अलि रमाउँछु म, टिकटक गर्ने बस्ने, त्यो हिसाबले गर्दाखेरि तिनीहरू यतिखेर सकारात्मक हिसाबमै चलिराखेको छ।
ए भनेपछि तपाईँ जोस अहिले टिकटकमा पनि व्यस्तै हुनुहुन्छ, टिकटक पनि चलाउनु भएको छ जोस होइन?
खासै त्यस्तो अप्ठ्यारो परिस्थिति छैन यतिखेर।
टिकटक अलिकति त्यस्तो अब आउन त आउँदैन मलाई, तैपनि अब यसो रहर लागेको छ टिकटकमा, त्यो हिसाबले गर्दाखेरि टिकटकतिर पनि अलिकति बढी व्यस्त हुन्छु कहिलेकाहीँ। अनि लगायत अलिकति
हजुर हजुर। अनि समग्र सम्पूर्ण घर परिवार जे होस्, यता तिता छिमेकीहरू जे होस्, अब समस्यामा पर्नुभएका सबैलाई सहयोग गरिरहनु भएको छ यहाँहरूले।
पक्कै पनि अब घरमा बसेर यसो केही दिन अगाडि मलेखुमै पनि अब केही घरमा अलिकति राहत वितरण पनि गरौँ, राहत वितरण पनि गरियो।
हजुर,
अलिकता फ्री है आमा बुवा हुनुहुन्छ, त्यसै गरी दिदीबहिनीहरूलाई पनि त्यो पनि काम गरियो। लगायत अब बसी बसाइ नै छ। अब भोलि अलिकति सहज वातावरण बन्यो भनेदेखि लोकगीत सङ्गीत नै त्यो फर्काउने दिन, त्यो रमाउने दिन आउला कि भन्ने आशा अनि भरोसा र अपेक्षामा छौँ। अरू त सबै ठिकै छ। अब नेपालमा पनि विशेष गरी बढ्दै गइराखेको छ कोरोना, त्यस कारणले गर्दाखेरि अब हामी पनि सुरक्षित छौँ, घरमै बसिराखेका छौँ, होम क्वारेन्टाइन लाग्छ। सम्पूर्ण नेपाली आमा बुबा दाजुभाइहरू पनि सुरक्षित रहनु भएको छ, रहनुहोला। कोरोना लाग्ने बित्तिकै आत्तिहाल्नुपर्छ भन्ने छैन, पक्कै पनि जित्न सक्छौँ भन्ने चाहिँ लागेको छ। त्यही नै हो।
अवश्य पनि। हस्, खुसी लाग्यो यहाँसँग हामी कुराकानी जोडिन पायौँ र हामी अब अमृतसरको एउटा गीत सुन्छौँ, त्यसपछि धेरै समय पनि नलिउँला। अब एउटा गीत सुन्छौँ अमृतसरको मुखार बिन्दुबाट हजुरको चलेको गीत चिया छानेको नै सुनौँ।
एउटा गीत भनिहाल्नुभयो, अत्यन्तै मन पराइदिनु भएको गीत चिया छानेको बोलीले हँसाउन कति जानेको, यो एक टुक्का गाउँछु। आदरणीय रमेश विजयराईको शब्द रहेको छ अनि अत्यन्तै प्रिय मित्र भीमसेन श्रीको सङ्गीत अनि बहिनी कमला र मैले गाएको गीत चिया छानेको बोलीले हँसाउन कति जानेको एक टुक्का गाउँछु। बोलीले हँसाउन कति जानेको, ए विश्वभरि कोरोना डुलेकी लाग्छ, गीत गाउन भुलेकी चिया छानेको, हँसाउन कति जानेको, कोरोना डुलेकी लाग्छ, गीत गाउन भुलेकी चिया छानेको, बोलीले हँसाउन कति जानेको, कति जानेको।
आहा, ल मिठो गीत सुनाउनु भयो, धेरै राम्रो गीत, धेरै चल्यो, दर्शक श्रोता धेरै माया गर्नुभयो र तपाईँ गाउँमा पनि हुनुहुन्छ, त्यहाँ अलिकति भालेहरू पनि बासिरहेछ, कुखुरा कराइरहेछ, त्यो रमाइलो परिवेश छ होइन त?
घरमा छु, अलिकता कुखुरा कराइराखेको छ, भाले बासिराखेको छ, अब हरियाली मकै भयो होइन।
अलिकति रमाइलो परिवेश।
कति अब गाउँमा त्यही त हो नि सबै कुराहरू। एउटा गाउँमा बस्दाखेरि यहाँ गाउँको वातावरण, त्यसै गरी यहाँको हावापानी सबै मिठो भएर होला, अलिकति मोटो मोटो पनि भइरहेको छ, बिहान लागेको छ, अलिकति फिटै लागिरहेको छ, अहिले कसरी घटाउने होला भन्ने पनि होइन। त्यही हो, सब ठिक छ सर।
हस्, ल खुसी लाग्यो अमृतजी यहाँसँग जोडिन पाइयो। विशेष गरी अमृतजी धादिङ जिल्लामा जन्मिनुभयो, काठमाडौँमा जानुभयो, सङ्घर्ष गर्नुभएको छ अहिले पनि र यहाँलाई यहाँको जीवन सदैव सुख रहोस् र तपाईँको सम्पूर्ण दर्शकहरूलाई हाम्रो तर्फबाट तपाईँलाई फलो गर्नको लागि आग्रह गर्छौँ। अन्त्यमा तपाईँले सम्पूर्ण दर्शकहरूलाई, टिभी हेरेर बस्नुहुने, फेसबुक लाइभमा बस्नुहुने सम्पूर्ण दर्शकलाई के भन्न चाहनुहुन्छ अन्तिममा?
यतिखेर लुम्बिनी टिभी जति दर्शक श्रोताहरू हेरेर बसिराख्नु भएको छ, आमा बुबा दाजुभाइ दिदीबहिनी घरमै बसी बसी हेरिराख्नु भएको छ, सुरक्षित रहेर हेरिराख्नु भएको छ, सम्पूर्णलाई मिठो माया छ, सम्झना छ, नमनी बाँचे कालले साँचे अवश्य तपाईँहरूसँग चाहिँ त्यसै गरी भेट्ने त्यो मौका अवश्य मिल्ने नै छ। सबैजना सुरक्षित रहनु होला। यो कोरोनालाई हामीले प्रकाश गर्नु नै छ। त्यसैले गर्दा सबैलाई मिठो माया छ, सम्झना छ, सम्झिराखेका छौँ। जहाँ टाढा भए पनि सबैलाई उत्तिकै सम्झना छ। हरेक नेपाली देश तथा विदेशमा रहेर यतिखेर लुम्बिनी टिभी 5D हेरिराख्नु भएको छ, जतिले हेर्नु भएको छ, हेर्नु भएको नभएको सबैलाई मिठो माया अनि सम्झना, साङ्गीतिक नमन अनि त्यसै गरी हाम्रो सरलाई पनि धेरै धेरै धन्यवाद है। हामी कार्यक्रमबाट के छुट्टिन्छ भाइ सर?
अवश्य पनि फेरि पनि हामी जोडिनेछौँ सर। यहाँको जीवन सधैँ राम्रो होस्, अलिक टेक केयर आफ्नो ख्याल गर्नुहोला है सर। अहिलेलाई छुट्टिन्छौँ, नमस्ते।
हस् सर, नमस्कार।
यति बेला हामीले जोड्यौँ चर्चित गायक, नेपाली लोकसङ्गीतका पछिल्लो पुस्ताका हिट गायक भन्छु म, उहाँका गीतहरू अहिले चलिरहेका छन्। चिया छानेको बोलीले हँसाउन कति जानेको, अमृत सापकोटासँग हामी जोड्यौँ। धादिङका मित्र हुनुहुन्छ, अहिले काठमाडौँमा हुनुहुन्छ, अहिले चाहिँ उहाँ धादिङमा बसिरहनु भएको छ, अहिले घरमा आउनु भएको छ, तर पनि उहाँलाई हामी जोड्यौँ। हामीलाई समय दिनुभएकोमा अमृत सापकोटाप्रति पनि हामी धेरै सम्मान व्यक्त गर्न चाहन्छौँ, यहाँलाई धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छौँ। धेरै साथीले सेयर गर्नुभएको छ, विष्णु आचार्यजीले सेयर गर्नुभएको छ, धेरै सम्झिनु भएको छ। विष्णु आचार्य गुड मर्निङ भन्नुभएको छ, इस्माइल मुस्कुले गुड मर्निङ भन्नुहुन्छ, अनि रूपा चौधरी गुड मर्निङ दादा भन्नुभएको छ। एम सुमति अन्जान नमस्कार, म कुवेतबाट हेर्दैछु, मेरो घर कञ्चन 5 भन्नुभएको छ। विष्णु आचार्यले धेरै माया गर्नुहुन्छ उहाँले, विष्णु आचार्यजी यहाँलाई लभ you छ। गणेश मिना गेवालीले पनि धेरै माया गर्नुहुन्छ। नमस्कार दिपु दादा, सन्चै हुनुहुन्छ? म साउदीबाट हेर्दैछु, काम छैन, रुममै छौँ, मेरो घर रूपन्देही सैनामैना 5 प्रगति टोल भन्नुभएको छ। जुक्त बोहरा नमस्कार, म जापानबाट भन्नुभएको छ। दिपु भाइ नमस्ते भन्नुहुन्छ भीम बुढाले। अनि प्रकाश अधिकारी शुभ बिहानी सँगै साधारण नमस्कार दादा, सन्चै हुनुहुन्छ? म प्रकाश अधिकारी छेडागाउँ नगरपालिका 9 पजारो जाजरकोटबाट हाल मकवानपुर हेटौडादेखि हेरिरहेको छु, सुनिरहेको छु, शुभ दिन भन्नुभएको छ। धन्यवाद छ यहाँलाई पनि। सन्ध्या मगरजीले हेर्दै हुनुहुन्छ। अनि त्यसै गरी हामीले गाउन पाइँदैन भन्नुहुन्छ, गाउन किन नपाइने, पाइन्छ नि। जुक्त बोहराजी मेरो सबजनालाई नमस्ते भन्नुहुन्छ। सुरज धमला सुन्दैछु। अनि गणेश मिना गेवालीले हाम्रो अमृत सापकोटा र अमृत सापकोटाको धर्म पत्नीको चाहिँ टिकटक राम्रो हुन्छ भन्ने कुरा गर्नुभएको छ। अमृतजी यहाँको चाहिँ अमृतजी र अमृतजीको श्रीमती यानि कि उहाँको जीवनसङ्गिनीको टिकटक राम्रो भन्ने कुरा आएको छ। नवराज रसाइली नमस्कार दाइ, शुभ बिहानी सबैलाई भन्नुभएको छ। नवराज रसाइलीले पराईको भए पनि माया लाग्छ आफ्नैको भन्ने फेसबुकबाट धेरै राम्रो भन्नुभएको छ। कार्यक्रम बम्बईबाट हेर्दै हुनुहुन्छ। शशि त्रिपाठी गुड मर्निङ दादा भन्नुहुन्छ। सन्तोष केटिआर गुड मर्निङ सर भन्नुभएको छ। त्यसै गरी रामजी घिमिरे शुभ बिहानी शुभ प्रभात, लोकभाका साह्रै राम्रो छ, सुन्दै अनि हेर्दैछौँ भन्ने कुरा गर्नुभएको छ। हामी बीचबीचमा कलाकारहरूसँग पनि थोरै कुराकानी गर्नेछौँ। त्यसै गरी तारा मगर सेवारो ल दाजु भन्नुहुन्छ, सेवारो हजुरलाई पनि भन्न चाहन्छु। एमराज महत सुखीलाई त खुसी र जित हुन्छ, दुखीको त मुखैमा गीत हुन्छ, चिया छानेको बोलीले हँसाउन कति जानेको, आहा मलाई मनपर्ने टुक्का अहिले दोहा कतारदेखि हेरिरहेको छु भन्नुभएको छ। हाम्रो अमृत सापकोटाको गीतलाई माया गर्ने साथीले हेर्दै हुनुहुन्छ। लोकपारखे जीवन चामलिङ दाई सर झोरले है धेरै रमाइलो लागेको छ आजको कार्यक्रम, तर आवाज सुन्न अलिक गाह्रो भयो गायक दाजुको भन्नुभएको छ। अलिकति फोन डिस्टर्ब पनि भयो होला, तथापि हामीले प्रयास गरेका छौँ चर्चित गायक अमृत सापकोटासँग कुराकानी गर्नको लागि। त्यसै गरी हामीले चित्रप्रसाद पाण्डे हाई भन्नुहुन्छ, गुड मर्निङ भन्नुभएको छ। त्यसै गरी बाबुराम भूषाल नमस्कार, बिरही श्याम मगर म पनि मलेसियाबाट हेर्दैछु है भन्नुभएको छ। रामबहादुर बस्नेत DXN नमस्कार सर, म दैलेखदेखि सुन्दै हेर्दैछु भन्नुभएको छ। क्वारेन्टाइनमा हुनुहुन्छ उहाँ। GM मगर झोले लाफा म पनि सुन्दैछु है, मेरो घर दाङ देउखुरीको, हाल बिरानो मुलुक मलेसियादेखि हेर्दैछु, ड्युटीमा भए पनि ल भन्नुभएको छ। मानबहादुर सिंह ठकुरीजीले पनि हेर्दै हुनुहुन्छ। गुड मर्निङ दिपु सर लगायत कार्यक्रम सुनिरहनुभएका मेरा सम्पूर्ण साथीहरूलाई भन्न चाहन्छु, सम्झिन चाहन्छु भन्नुभएको छ। यहाँलाई पनि धेरै सम्मान छ। जीवन साउदजीले हेलो दादा गुड मर्निङ भन्ने कुरा गर्नुभएको छ। जीवन साउद धेरै माया गर्ने मान्छे जीवन साउद, यहाँलाई पनि धेरै सम्मान व्यक्त गर्न चाहन्छु। अत्यन्तै सेयर गर्नुहुन्छ, अत्यन्तै माया गर्नुहुन्छ। लुम्बिनी टिभी याजलाई यहाँले माया गर्नुभएको छ, यो माया सधैँ दिनुहोला, यही आभार व्यक्त गर्न चाहन्छु यहाँहरूलाई। हामी विभिन्न कलाकारसँग कलाकारको जीवन, कलाकारको कसरी बिताउनु भएको छ उहाँहरूसँग कुराकानी गर्छौँ, सम्पूर्ण दर्शकसँग पनि कुराकानी गर्छौँ, दर्शकका म्यासेज ल्याउने पनि गर्छौँ। र आज हामी विशेष गरी चिया छानेको अमृत सापकोटासँग कुराकानी गऱ्यौँ। उहाँले म धादिङमा छु अहिले, तपाईँहरू सबै सेफ भएर घरमा बस्नुहोला भनेर गीत पनि सुनाउनु भयो। उहाँ पछिल्लो पुस्ताका चर्चित गायक हुनुहुन्छ। उहाँलाई हामीले उहाँको भविष्य, उज्जवल भविष्यको कामना पनि उहाँलाई हामीले गऱ्यौँ। त्यसै गरी तिलक लेख्नुहुन्छ गुड मर्निङ सर फ्रम मलेसियाबाट उहाँले हेर्दै हुनुहुन्छ। योगेन्द्र गिरी हाई भन्नुहुन्छ, खरेल अम्मर हाई भन्नुहुन्छ। र हामी एकैछिन पछाडि चर्चित गायक कृष्ण रेउले, नेपाली लोकसङ्गीतका चर्चित गायक कृष्ण रेउले, लोकदोहोरी प्रतिष्ठान नेपालका केन्द्रीय सचिव, त्यसै गरी चर्चित गायक विक्रम राणासँग हामी कुराकानी गर्नेछौँ। र कुश के छ प्रेम, हामी अहिलेको लागि एउटा गीत छोड्छौँ क्या हो? ओके, अडियो फोन छ, कोही साथी अडियो फोनमा आउनु भएको छ, हामी उहाँसँग थोरै कुराकानी गर्छौँ, त्यसपछि फेरि आउनेछौँ। सम्पर्कमा कोही साथी आउनु भएको छ? हेलो, हेलो,
हजुर नमस्कार।
नमस्ते हजुर, को बोल्नुभयो?
म सन्ध्या मगर हो।
ए हजुर, सन्ध्या मगर हुनुहुन्छ, अहिले अर्घाखाँचीबाट फोन गर्नुभएको छ है। सन्चै हुनुहुन्छ नि होइन?
म ठिकै छु अनि हजुर नि?
हजुर म पनि ठिक छु, आराम छु, सम्पूर्ण परिवार सन्चै हुनुहुन्छ, खुसी लाग्यो होइन। आज अलिकति समय टाइट टाइट पनि छ है। हामी कलाकारसँग बिचमा कुराकानी पनि गरिरहेका छौँ।
हजुर।
अहिले भर्खर अमृत सापकोटासँग कुराकानी गऱ्यौँ, यसपछि कृष्ण रेउले, विक्रम राणासँग हामी कुराकानी गर्नेछौँ। त्यसैले पनि यहाँको गीत एउटा मिठो गीत सुनिहाल्छौँ है सन्ध्याजी।
म थोरै गाउँछु है, एउटा आज गाउनु मन लाग्यो नि।
ओके ओके, प्लिज एउटा गीत सुनौ।
तातो पानी कोइलाको
आहा, मिठो गीत सुनाउनु भयो, तर अलिकति यो अडियो पनि के भयो, अलिकति अडियोमा आएर अलिकति कम, तर एकदमै राम्रो आवाज सुनाउनु भयो, मिठो आवाजमा सुनाउनु भयो, मिठो गीत सुनाउनु भयो, धेरै खुसी लाग्यो है सन्ध्याजी। र सन्ध्याजी ल भोलिको बसाइमा हामी भेट्दै गरौँला, कुराकानी गर्दै गरौँला है।
हजुर, हजुर,
अहिले चाहिँ छुट्यो, नमस्ते।
नमस्ते।
यति बेला सन्ध्या मगरले फोन गर्नुभएको थियो, उहाँसँग हामी कुराकानी गऱ्यौँ। अर्घाखाँची सुवर्णखालबाट उहाँले फोन गर्नुभएको थियो र मलाई जानकारी गराउला खुस। ओके, प्रेम माधव खनाल अर्घाखाँचीबाट हेर्दैछु दिपुजी भन्नुभएको छ। शिवश्रेष्ठ गुड मर्निङ काठमाडौँबाट हेर्दै हुनुहुन्छ। दीपक जीसी नमस्कार, सन्चै हुनुहुन्छ दाजु, म इन्डियाबाट हेर्दैछु दाजु, नेपाल घर चाहिँ अर्घाखाँची भन्नुभएको छ। योगेश नमस्कार दादा। मुकेश खड्का गुड मर्निङ। सफला घिमिरे भाइ नमस्कार, आरामै हुनुहुन्छ, म पनि नियमित दर्शक हुँ भाइ, लोक भाकाको अनि हजुरको पनि भन्नुभएको छ। सबित थापाजीले हेर्दै हुनुहुन्छ। भाइबरमा हाम्रो साथीहरू हुनुहुन्छ गायकहरू। सबित जय गीत जय लगा जय सिंह जय सङ्गीत भन्नुभएको छ। माया तिम्रो गुड मर्निङ दादा भन्नुभएको छ। ओके, धेरैजना साथीले हेर्नु भएको छ। अहिले साथी भाइबरमा कोही साथी जोडिनु भएको छ है, उहाँसँग कुराकानी गर्छु। त्यसपछि हामी चर्चित गायक विक्रम राणा र कृष्ण रेउलेसँग कुराकानी गर्नेछौँ। अहिलेको लागि कोही साथी हुनुहुन्छ? हेलो।
हेलो।
हजुर नमस्ते। नमस्ते हजुर, को बोल्नु, को हुनुहुन्छ, कहाँबाट? हेलो, मेरो आवाज उहाँले सुन्नु भएन जस्तो लाग्छ। हेलो, उहाँको आवाज, मेरो आवाज
आवाजै आएन है, के भएको?
आवाज आएन उहाँको, माझमा आवाज पुगेन जस्तो लाग्यो मलाई। हेलो।
हेलो,
मेरो आवाज सुन्नु भएको छैन?
झोरले हो, झोरले दिपु सर,
जोरले मेरो आवाज सुन्नु भएको छ?
बल्ल भर्खर मात्रै सुन्दैछ हौ।
ए हजुर, कहाँबाट हो, कहाँ हुनुहुन्छ अहिले? तपाईँ ड्युटीमै हुनुहुन्छ कि या क्या हो?
हजुर म ड्युटीमै सर, भन्नुपर्दा अब म मलेसियामा हो सर।
ए मलेसिया कुन ठाउँमा हुनुहुन्छ?
अहिले म यहाँ केलकै नजिक केलाङमा।
केलाङमा हुनुहुन्छ। नेपाल घर चाहिँ कता हजुरको?
ठ्याक्कै हजुरको हाम्रो छिमेकी जिल्ला दाङ देउखुरी भालुवाङबाट थोरै पश्चिम सिसनिया।
ए सिसिना, जीएम मगर हजुर हो?
हजुर हजुर।
ल भर्खर एकछिन पछाडि हामी दाङ जिल्लाकै हाम्रो विक्रम राणासँग कुराकानी गर्दैछौँ, गायक फटफाटेर साइलो भन्ने।
हजुर
त्यसपछि कृष्ण रेलवेसँग कुराकानी गर्दैछ एकछिन पछाडि। अनि जीएमजी सन्चै हुनुहुन्छ नि?
हजुर हजुर।
सम्पूर्ण परिवार तपाईँको आफन्तीजनहरू घरतिर सन्चै हुनुहुन्छ?
घर परिवारलाई अब यस्तै हो, कोरोनाको अब अलिकति कोरोनासँग अलिक सचेत हुनु पर्यो सबै। अब भनौँ घर परिवार अब नेपाल अल वासीलाई अलिक सचेत हुन भन्न चाहन्छु सर। अब के गर्ने, आफू पनि अब यस्तै छ, हाम्रो पनि अब विदेशतिर पनि अब भर्खर म पनि कोरोना टेस्ट गरेर आएको भर्खर मेडिकलबाट।
के भयो तपाईँको? पोजिटिभ नेगेटिभ त आयो होला नि, नेगेटिभै भयो होला के अरे?
होइन, अब 10 दिन पछाडि मात्रै रिपोर्ट आउँछ सर।
ए 10 दिन हो, 10 दिनसम्म निद लाग्दैन कि क्या हो?
अब निद लागे पनि अब के गर्नु त, अब जसरी भए सुत्नु पर्ला है।
ओके ओके, केही भएन, हाम्रो यहाँ पनि टेस्ट हुन्छ, PCR RDT test भइरहेछ होइन। ओके, खुसी लाग्यो यहाँलाई, यहाँसँग जोडिन पायो जीएम मगरजी।
हजुर हजुर।
र अन्त्यमा सम्झनाको एउटा गीत सुन्छौँ कि हजुरको? के छ गीत गाउनुहुन्छ?
सर अहिले म ड्युटीमा भएकोले त्यति गीत गाउन त अलि नमिल्ने हो कि सर, होइन, बोल्न चाहिँ अलि लुकी लुकी अलि यसो फटाफट मात्रै हो।
ए ओके ओके, हस् ल, खुसी लाग्यो। ल अन्त्यमा सम्झना कसको लागि भन्नुहोस् यति छोटो मिठो।
सम्झनु पर्दा अल नेपालवासी अनि घर परिवार भन्नुपर्दा हजुर अब लुम्बिनी परिवार अल परिवारलाई।
ल love you sir, I love you sir, ल बाई।
Bye sir.
यति बेला सम्पर्कमा हुनुहुन्थ्यो हाम्रो भाइबरमा अत्यन्तै हामीलाई धेरै माया गर्ने जीएम मगर, दाङ देउखुरी नजिक सिसनियाको मित्र हुनुहुन्थ्यो। उहाँ अहिले दुबई ए सरी विदेशमा हुनुहुन्छ उहाँ, अलिकति सेक्युरिटी गार्डमा हुनुहुन्थ्यो र उहाँ ड्युटीमै हुँदा पनि हामीलाई कल गर्नुभएको छ। अब हामी के छ कुश, हामी कलाकारसँग जोडिन्छौँ, एउटा गीत चिया छानेको गीत राख्छौँ। चिया छानेको गीत पश्चात हामीले फेरि कलाकारसँग जोडिनेछौँ। हेर्दै रहनुहोला, सेयर गर्दै गर्नुहोला। अहिलेको लागि गीत।
हे नानी तिमी ज्ञानी छौ सानी छौ कति मिठो गीत गाउन जानी छौ चिया छानेको बोलीले हँसाउन कति जानेको। ज्ञानी छौ सानी छौ कति मिठो गीत गाउन जानी छौ चिया छानेको बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
ए सुखीलाई पो खुसी र जित हुन्छ, दुखीको त मुखैमा गीत हुन्छ चिया छानेको बोलीले हँसाउन कति जानेको।
खुसी र जित हुन्छ दुखीको त मुखैमा गीत हुन्छ चिया छानेको बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
हे तिम्रै बयान चलेको छ कति शिरमा देवी मुखैमा सरस्वती चिया छानेको बोलीले हँसाउन कति जानेको। चलेको छ कति शिरमा देवी मुखैमा सरस्वती चिया छानेको बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
ए गीतै आउँछ अरू केही आउँदैन गाउन पाए भोक तिर्खै लाउँदैन चिया छानेको बोलीले हँसाउन कति जानेको।
अरू केही आउँदैन गाउन पाए भोक तिर्खै लाउँदैन चिया छानेको बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
हे चोली लाउन गुनियो लाउन तिमलाई कसले सिकायो गीत गाउन चिया छानेको बोलीले हँसाउन कति जानेको। गुनियो लाउन तिमलाई कसले सिकायो गीत गाउन चिया छानेको बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
ए उड्ने चरी भोकले मर्छ र वनको काँडा तिखार्नु पर्छ र चिया छानेको बोलीले हँसाउन कति जानेको।
भोकले मर्छ र वनको काँडा तिखार्नु पर्छ र चिया छानेको बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
गुणस्तरीय सुविधा सम्पन्न शान्त वातावरणमा सञ्चालित अस्पताल ओम कालिका होमियोप्याथिक अस्पतालमा यहाँहरूलाई स्वागत छ। के तपाई यी रोगहरूले गर्दा दिक्क हुनुहुन्छ? जोर्नीहरू दुख्ने, सुन्निने, हात पाखुरा दुख्ने, सिल्का हान्ने, हात माथि उठाउन नमिल्ने, हात खुट्टा पोल्ने, झमझमाउने, पुरानो पक्षघात, मुख बाङ्गिने, बोल्न नसक्ने, साइटिका, कम्मर दुख्ने, नसा च्यापिएको, युरिक एसिड, पुरानो ग्यास्ट्रिक, पेट दुख्ने, पोल्ने, कब्जियत, मुखमा अमिलो पानी आउने, मुख गनाउने, जन्डिस, पायल्स, मृगौलाको पथरी, दम, पुरानो रुगाखोकी, निमोनिया बिग्रिएको, एलर्जी, पुरानो पिनास, नाकभित्र मासु पलाएको, नाकले गन्ध थाहा नपाउने, मृगी, डिप्रेसन, चिन्ता, टाउको दुख्ने, बरबराउने, बेहोसीपन, चुरोट रक्सीको लत, तुलबुल भइरहने, बच्चाले बिस्तारामा पिसाब फेर्ने, डरलाग्दो सपना देख्ने, आत्तिने, झस्किने, झगडालुपन, यौन तथा छाला रोग सम्बन्धी सम्पूर्ण उपचारको लागि आउनुहोस् ओम कालिका होमियोप्याथिक अस्पताल प्राली, बुटवल 13, कालिकानगर, योगी कुटी जाने भित्री बाटोमा। मोबाइल 9857034297, 9847586161 र 9847252130। प्राकृतिक जीवन वैकल्पिक उपचारको साथमा हामी सधैँ तपाईँको सेवामा।
अब संसार डुल्दा डुल्दा थाकियो ती सन्चो नभएर। हेर त ओम कालिकामा आएको यस्तो तगडा भयो। जो जय हो जय। ल लिएर हिँड मलाई।
ए नमस्कार।
के हुँदैछ त?
के हुनु नि सर, पुल निर्माण कार्य थालेको छु, समयमै काम सम्पन्न होला भन्ने आशा छ।
काम त राम्रै भएको देखिन्छ। अनि यो सबै निर्माण सामग्रीहरूको ल्याब परीक्षण त गराउनु भएको छ नि हजुरले?
गराउन त गराउने हो इन्जिनियर साहब, अब यो ल्याब परीक्षण सेवा बुटोलमा कहाँ छ के छ मलाई थाहा छैन। अब काठमाडौँ पुर्याउनु पर्दा समय धेरै लाग्ने, सास्ती झन्झट चाहिँ भएको है इन्जिनियर साहब।
ल्याब परीक्षण सेवा पहिला जस्तो झन्झटिलो र सस्तीपूर्ण कहाँ छ र ठेकदार साहेब? तपाईँकै सहर बुटोलमा सम्पूर्ण निर्माण सामग्रीहरूको ल्याब परीक्षण सेवा सुचारू भइसकेको छ नि।
ए हो र भने बडा गजबको कुरा सुनाउनु भयो त। बरु यो सेवा कहाँ छ, त्यहाँ के के उपलब्ध छन् सेवाहरू बताइदिनुहोस् नि इन्जिनियर साहब।
सम्पर्क GTC engineering lab, Butwal 7, Ramnagar, Rupandehi, base camp चौकदेखि 100 मिटर उत्तर पूर्व। फोन नम्बर 071 50 23 66, 98 570 73431।
विश्रामपछि पुनः स्वागत छ यहाँलाई। कार्यक्रम लोकभाका तपाईँ हेर्दै हुनुहुन्छ। लुम्बिनी सामुदायिक टेलिभिजनको पर्दामा कार्यक्रम लोकभाका तपाईँ हेरिरहनु भएको छ। केबलमा हामीलाई टेलिभिजनमा बसेर सम्पूर्ण दर्शकले हेर्दै हुनुहुन्छ होला। त्यसै गरी हामीलाई लुम्बिनी टिभी एचडी मार्फत पनि विश्वभर तपाईँले हेर्दै हुनुहुन्छ। धेरै साथीले मेसेज गर्नुभएको छ, लाइभमा धेरै साथी जोडिनु भएको छ। यहाँहरू सबैलाई सम्मान छ, जसले सेयर गर्नुभएको छ, जसले माया गरेर हामीलाई साथ दिनुभएको छ। क्यामेरामा कुश कार्की हुनुहुन्छ, एमसिआरबाट प्रेम थापा अनि म तपाईँहरूको साथी दिपु मगर तपाईँहरू समक्ष छु। र आजको श्रृङ्खलामा हामी कलाकारसँग पनि कुराकानी गरिरहेका छौँ र त्यसै गरी हामी तपाईँहरू समक्ष पनि कुराकानी गरिरहेका छौँ। हामीलाई धेरै साथीले मेसेज गर्नुभएको छ। अहिलेको लागि भने हामीसँग जोडिनु भएको छ नेपाली लोक सङ्गीतका र लोकदोहोरी प्रतिष्ठान नेपालका केन्द्रीय सचिव चर्चित गायक कृष्ण रेउले, त्यसै गरी लोकदोहोरी प्रतिष्ठान नेपाल प्रदेश नम्बर 5 का सदस्य तथा चर्चित गायक विक्रम राणा सँगै हुनुहुन्छ। उहाँहरूसँग हामी जोडिन गइरहेका छौँ र हार्दिक स्वागत छ दुवैजनालाई कार्यक्रममा।
धन्यवाद, नमस्कार। लुम्बिनी टेलिभिजन हेर्नुहुने सम्पूर्ण दर्शकहरूलाई मेरो नमस्कार छ। हाम्रो विक्रमजीको पनि।
हजुर नमस्कार। यति बेला लुम्बिनी टेलिभिजन मार्फत कार्यक्रम लोक भाका हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई म विक्रम राणा तथा कृष्ण रेउलेको तर्फबाट हार्दिक स्वागत छ। साथै दिपु मगरजीलाई यो कार्यक्रममा जोड्नु भएकोमा thank you.
अवश्य पनि। अनि दुवैजना उस्तै दुई भाइ देखिनु भएको छ, एकदमै दुई भाइ जस्तो देखिनु भएको छ। धेरै दिनमा तपाईँहरू सँगसँगै भएको। सरको हाँसो फेरि अब हाँसो भाइरलै भएको। अनि सचिवज्यू, हाम्रो कृष्ण सर, अनि के छ अहिले यो सम्पूर्ण कलाकारको स्थिति के छ? हजुर एउटा प्रतिष्ठानसँग आबद्ध भएको व्यक्ति पनि, हामी सबैजना आबद्ध भएको, के छ अहिले कलाकार समग्र के छ स्थिति?
अब स्थिति अब सबै अब यो कोरोना महामारीले विश्व नै चाहिँ अहिले ग्रसित छ होइन।
हजुर।
र त्यसको असर नेपालमा पनि परेको छ। नेपालमा पनि सङ्ख्यात्मक हिसाबले वृद्धि हुँदैछ र त्यसको प्रत्यक्ष असर अझ कलाकारलाई परेको छ जस्तो लाग्छ मलाई। किनकि मनोरञ्जन, नितान्त मनोरञ्जन भनेको चाहिँ सबै समस्याबाट हल भइसकेपछि मान्छेलाई मनोरञ्जन चाहिन्छ, स्टेज चाहिन्छ होइन। अनि त्यो अब हामीले चाहिँ त्यो कुराबाट केही समय वञ्चित हुँदै आएका छौँ र केही समय अझ लङ समय चाहिँ हामी वञ्चित हुन्छौँ जस्तो लाग्छ मलाई। अब कलाकारहरू को भविष्य कसरी चाहिँ अगाडि बढ्छ र दोहोरी साँझमा थुप्रै कलाकारहरू काठमाडौँको त्यो राजधानीको खाल्डोमा कार्यरत, दोहोरी साँझमा कार्यरत कलाकारहरूको हालत कस्तो होला, कति गाउँमा हुनुहुन्छ, कति काठमाडौँमै हुनुहुन्छ अहिले होइन।
हजुर। हजुर।
र उहाँको स्थिति अब कहिलेसम्म कसरी चल्नुहुन्छ र गीत सङ्गीतलाई निरन्तरता कसरी दिनुहुन्छ, त्यो चिन्ताले पनि सताइरहेको छ एक।
र हामी संस्थागत रूपमा केही राहत वितरण गर्ने कार्यक्रम पनि गरेर जारी राखेका छौँ होइन।
हजुर,
र अब त्यो राहत वितरण पनि कतिन्जेलसम्म गर्ने, कतिलाई गर्ने होइन, त्यो एउटा अर्को समस्या पनि छ।
हो हो,
र नितान्तै अब अत्यन्तै चिन्ताले सताइरहेको छ। मेरो आफ्नो व्यक्तिगत चिन्ता, संस्थागत चिन्ता, त्यसपछि अन्य कलाकारहरूको चिन्ता। वास्तवमा यो चाहिँ अब कहिलेसम्म जाने त्यो पनि निश्चित छैन। एक किसिमको चिन्ता उत्पन्न भइरहेको छ मनमा।
अवश्य पनि। अनि विक्रमजीले त जस भाल्याङमा बसेर दाङमा बसेर धेरै सहयोग गर्नुभएको छ, हामीले हेर्छौँ, तपाईँले धेरैजनालाई सहयोग पनि गर्नुभएको छ। विक्रमजी, के छ हजुरले कसरी हेर्नु भएको छ अहिलेको स्थितिलाई विक्रमजी?
एकदमै अहिले चाहिँ यो कोरोनाले यो अहिले नेपाललाई मात्रै असर नगरेर यो विश्वलाई नै एकदमै त्रसित बनाएको, विश्वलाई नै असर गरेको अवस्था छ। यस्तो अवस्थामा अझै यो नेपाल जस्तो विकासोन्मुख देशलाई त धेरै नै असर पारेको छ र विशेष गरी यो हरेक क्षेत्रलाई प्रभाव पारेको छ। तर चाहिँ अलिक विशेष प्रभाव चाहिँ यो हामी जस्ता भन्दा पनि कलाकारहरूलाई एकदमै असर पारेको छ। यस्तो अवस्थामा अब मैले चाहिँ यो कलाकारहरूलाई त कुनै सहयोग गर्न सकेको छैन अहिलेसम्म, तर चाहिँ आफूले कुनै पनि कलाकारलाई आफूले अझै पनि गर्न सक्ने सहयोगहरू आवश्यक पर्छ भने त्यसको लागि पनि म तयार छु। र यतातिर आफ्नो छिमेकमा, छरछिमेकमा यताउति परेको खण्डमा सामान्य आफूले सकेको राहतहरू वितरण कार्यक्रमहरू भइरहेको छ। र यति बेला यो करिब करिब 70 दिनमा पुग्न लाग्यो यो नेपालमा पनि लकडाउन जारी भएको। यस्तो अवस्थामा अब दिन कटाउन निकै गाह्रो हुन्थ्यो। अहिले चाहिँ हाम्रै सँगसँगै अहिले चर्चित गायक कृष्ण रेउलेसँगै साथ पाएको छु, उहाँसँग एक आपसमा अनुभवहरू सेयर गर्ने मौका पाएको छु, उहाँसँग धेरै समय बिताउने अवसर पाएको छु र घर परिवारसँग पनि त्यसै गरी अब पहिला अन्य सामान्य स्थितिमा व्यस्त हुने भइन्थ्यो, अहिले चाहिँ घर परिवारसँग समय बिताउन पाएको छु। अब यसै गरी दिनचर्याहरू कटाइरहेको छु। अब सबै अहिले के भन्छु भने म सबैजना एकदमै धैर्य गरेर बस्नु होला, नआत्तिनु होला, नहतासिनु होला। सबैजनाले अब यसलाई पराजित गर्नको लागि सबैजना एकजुट भएर लाग्नुपर्छ। सरकारले गरेको लकडाउनलाई सबैले पालना गरिदिनु होला। घरमा बसेर एक आपसमा अहिले चाहिँ यो फुर्सदिलो छौँ सबैजना, घर परिवारसँग समय बिताउने प्रशस्त टाइम छ, त्यस्तो व्यस्त पनि कोही छैन। यही नै भन्न चाहन्छु।
अवश्य पनि। अब कृष्ण रेउलेजी यहाँ त नेपाली लोकसङ्गीतको एउटा धरोहर दुवैजना हुनुहुन्छ। विशेष गरी कृष्ण रेउलेजीका धेरै गीतहरू निरन्तर रूपमा नेपाली लोकसङ्गीतमा लागेको व्यक्ति, एउटा आवाजले साथ दिएको व्यक्ति अनि सबै कुराले भरिपूर्ण व्यक्ति र तपाईँको एउटा गीत एकदमै चलेको आज गाउँमा, हामी एउटा एक टुक्का तपाईँको मुखारबिन्दबाट सुनौँ जस्तो लागिरहेको छ यति बेला। कृष्णजी।
हुन्छ हुन्छ। अब यतिखेर लुम्बिनी टेलिभिजन हेर्नुहुने सम्पूर्ण दर्शकहरूलाई एउटा सानो अंश होइन,
हजुर,
यहाँहरू घरमा जहाँ हुनुहुन्छ यहाँहरू सुरक्षित रहनुहोला भन्दै यो गीत चाहिँ यहाँहरूलाई सुनाउन चाहन्छु। हे हा रूप हेऱ्यो रूपै बल्ने, जिउडाल झनै झकास, पूर्णिमाको रातमा पनि हो मधुरो आज गाउँमा, आज गाउँमा बिजुली चम्क्यो के रहेछ भन्दा सोल्टिनी हाँसेर, रोदी घरको आँगनै फर्कियो के रहेछ भन्दा त्यही मोरी नाचेर, आज गाउँमा बिजुली चम्क्यो के रहेछ भन्दा सोल्टिनी हाँसेर, रोदी घरको आँगनै फर्कियो के रहेछ भन्दा त्यही मोरी नाचेर, रोदी घरको आँगनै फर्कियो के रहेछ भन्दा त्यही मोरी नाचेर।
अवश्य पनि। जे होस्, अब एकदमै मिठो गीत गाउनुभयो, अत्यन्तै राम्रो गीत, धेरै दर्शक श्रोताले मन पराउनु भएको गीत।
अब हामी विक्रम सरसँग आउँछौँ। विक्रम सरको पनि एउटा गीत अत्यन्तै हिट भएको छ साइलो, र हामीले पनि अस्ति मात्र पनि बजाएका थियौँ, हिजो होइन अस्ति पनि बजाएको थिएँ मैले। र विशेष गरी अत्यन्तै चलेको गीत साइलो, एक टुक्का फेरि हजुरकै मुखारबिन्दबाट सुन्छौँ विक्रमजी।
एकदमै दिपु सर, हजुरलाई एकदमै धेरै धेरै धन्यवाद। हजुरहरू जस्तो एउटा कला क्षेत्रलाई पनि सञ्चार क्षेत्रलाई पनि माया गर्ने व्यक्ति हुनुहुन्छ र कला क्षेत्रलाई पनि राम्रोसँग बुझ्नु भएको छ, सञ्चार क्षेत्रलाई पनि राम्रोसँग बुझ्नु भएको छ र हाम्रो सञ्चार माध्यमबाट हामीहरूलाई अगाडि बढ्नको लागि धेरै हौसलाहरू दिनुभएको छ। यस्तो कार्यक्रममा तपाईँहरूले हामीहरूको गीत बजाइदिनु भएको छ, अलिकति चर्चा पाइएको छ। अहिले केही गीत सङ्गीत मार्फत पनि विक्रम राणा भनेर चिनिने अवसर दिनुभएको छ। यसको लागि सम्पूर्ण सञ्चार माध्यमलाई पनि म thank you भन्न चाहन्छु। र सोही गीत साइलो गीतका सम्पूर्ण युनिटहरू आदरणीय शिव हमालजीलाई सम्झिन चाहन्छु विशेष गरी, र यो गीतसँग जोडिनुभएका सम्पूर्णलाई सम्झँदै सोही गीत पस्कन चाहन्छु। किरे मिरे जाले रुमाल दो बाटोमा खस्यो, किरे मिरे जाले रुमाल दो बाटोमा खस्यो, नक्कलीले हे हे नक्कलीले टिपिदियो अनि बेरेम बस्यो साइली, खर काटेर बाटोला डोरी चुड्यो भने पिर छैन गाँसौला, लाली जोबान साटौला साइली, सँगै रुला सँगसँगै हाँसौला, लाली जोबान साटौला साइली, सँगै रुला सँगसँगै हाँसौला, सँगै रुला सँगसँगै हाँसौला।
अत्यन्तै मिठो गीत सुनाउनु भयो, अत्यन्तै राम्रो गीत, धेरै चलेको गीत सुनाउनु भयो। त्यही कुरा जुन हाम्रो विक्रमजीले गाउनुभयो, गा जस्तै लाली जोबन साट्ने कुरा गर्दा गर्दै पनि हाम्रो कृष्णजीसँग त्यस्तो कहिलेकाहीँ गाउँमा हुँदाखेरि लाली जोबन साट्ने कुरा गर्दा गर्दै कहीँ टाढा भएको रेकर्ड छ कि छैन कृष्णजी?
अब वयसको बेला एउटा बेला हुन्छ होइन, अनि त्यो त जसको पनि आउँछ त्यो बेला होइन।
हजुर।
र अब अहिले त्यो बेला गइसके जस्तो लाग्छ। अब रमाइलो त रमाइलो, अब हाम्रो क्षेत्र नै रमाइलो हो, रमाइलो गर्दै हिँडिन्छ होइन।
हजुर हजुर।
अरूलाई मनोरञ्जन दिने र अरूलाई मनोरञ्जन दिँदा दिँदै आफूलाई पनि थोरै खुराकहरू अब भइहाल्छ आफूलाई पनि होइन।
हजुर।
यस्तै छ। अब हाम्रो नितान्त मनोरञ्जनात्मक क्षेत्र हो गीत सङ्गीत भनेको, एउटा समाजलाई समाजको ऐना भनिन्छ र समाजमा पनि अब धेरै किसिमका अब मैले चेतनाका गीतहरू, सिर्जनाका गीतहरू, अब अहिले यो लकडाउनलाई पनि सम्पूर्ण कलाकारहरूले आफ्नो आफ्नो ठाउँबाट यो समयलाई सदुपयोग गर्नुभएको होला, केही सिर्जना गरेर, केही क्रिएसनहरू गरेर होइन।
हजुर
र त्यही गर्नुहोस् भन्न चाहन्छु। हरेक दाजुभाइ दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने यो समय भनेको नितान्तै आफ्नो परिवारलाई समय दिन सक्ने फुर्सदको समय, अनि आफ्नो लागि केही गर्ने, अनि आफ्नो केही ध्यानहरू योगाहरू, बिहान उठेर व्यायामहरू गर्ने, स्वस्थ रहने होइन, यो कोरोनासँग लड्नको लागि पनि मद्दत गर्छ।
हजुर हजुर।
र त्यसै गरी राम्रा राम्रा पुस्तकहरू पढ्ने, भनौँ न एउटा केही यो बन्दलाई, यो फुर्सदलाई, यो लकडाउनलाई चाहिँ केही सदुपयोग गर्नको लागि, सृजनात्मक कामहरू गर्नको लागि म हार्दिक अनुरोध गर्छु सबैलाई।
अवश्य पनि। हजुरको चाहिँ खास जन्मघर सल्यान होइन त?
सल्यान हजुर, सल्यान सल्यान हो।
सल्यान। हाम्रो विक्रम सरको जन्मघर?
म चाहिँ काठमाडौँको खाल्डोबाट 24औँ दिन, लकडाउन भएको 24औँ दिनमा म यता आएको हुँ र यता आउँदाखेरि हाम्रो विक्रम राणाज्यू जो मेरो अत्यन्तै मिल्ने साथी पनि हुनुहुन्छ र उहाँकै निवासमा छु। हामी होम क्वारेन्टाइनमा छौँ र हामी एकअर्कासँग छुट्टिन नसकेर हामी सँगै छौँ। अब यो बन्दलाई सदुपयोग गर्दैछौँ। कतै हामी जङ्गलतिर पनि जान्छौँ, यसो जङ्गलको फलफुल प्रकृतिसँग रमाउनको लागि होइन, केही योगाहरू, केही गीत सङ्गीतका कुराहरू, अब केही अनुभवका कुराहरू सेयर गर्दै हामी बसिरहेका छौँ, यो समय बिताइरहेका छौँ।
हजुर हजुर। विक्रमजीको चाहिँ जन्मघर चाहिँ प्युठान होइन त विक्रमजी?
हो, एकदमै। अहिले पनि मेरो उहीँ पनि घर छ बड्डडामा। म जन्मिएकै प्युठानमा, पढेकै प्युठानमा, एकदम प्युठानको निकै माया लाग्छ।
अहिले पनि त्यो भावनाले प्युठानलाई छोड्न सकेको छैन।
अब हामी जोस् अब धेरै समय पनि छैन र हामी विक्रमजीले हाम्रो कृष्ण रेउलेको बारेमा केही कुरा भन्नु पर्यो, कसरी चिन्नुभयो कृष्ण रेउलेसँग? तपाईँहरू नजिक हुनुहुन्छ, अहिले धेरै ठाउँमा इन्टरभ्यू दिइराख्नु भएको छ, एकदमै नजिकै हुनुहुन्छ। अहिले सबैले भन्नुभएको छ कि होइन विक्रम राणा र कृष्ण रेउले होइन किन सँगै बसिरहेछन् भन्ने पनि बाहिर सुनिरहेछन्। त्यसैले विक्रमजी
एकदमै खासमा अब चाहिँ उहाँ मभन्दा धेरै वर्षौँ वर्ष अगाडिबाट स्ट्रगल गरेको, एउटा यो क्षेत्रमा धेरै योगदान पुर्याउनु भएको व्यक्ति। म त उहाँको सानैदेखि, म सानै छँदा नै उहाँ यो क्षेत्रमा प्रवेश गर्नुभएको र म उहाँ सानैदेखि उहाँको गीतहरू, गीत सङ्गीतहरू सानैदेखि सुनेको, अब उहाँको म सानैदेखि फ्यान भएको होइन। त्यो भएको हिसाबले चाहिँ मलाई त यो उहाँसँग यसरी बस्न पाउनु, यसरी उहाँसँग चिनजान गर्न पाउनु भनेको मेरो लागि त अवसर हो होइन। किनकि अब धेरै वर्षौँ वर्ष यो क्षेत्रमा बिताउनु भएको हस्तीलाई एउटा आफूसँगै दिनचर्या बिताउनको लागि सँगै हुन पाउँदाखेरि एकदमै खुसी पनि छु म, एकदम यो मेरो लागि अवसर पनि हो। चिनजान हुने क्रममा अब यसै गीत सङ्गीत मार्फत अब चिनजान गर्दै जाँदाखेरि धेरै, तर हाम्रो चाहिँ अलि यो गीत सङ्गीतले भन्दा पनि अलिक पुरानो उसले गायनले चाहिँ अब नजिक चिनजान भयो, यस्तै कार्यक्रमहरूले यताउति गर्दाखेरि चिनजान भयो। त्यसपछि एकदम नजिक छौँ हामीहरू, अब नजिक त तपाईँ हामी पनि एकदम नजिक छौँ। अहिले चाहिँ सबै कुराले कृष्ण रेउले सरसँग अहिले एकदम सबै कुराहरू सेयर गर्ने अवसर पाउँदाखेरि एकदम एउटै फ्यामिलीको जस्तो अनुभूति पनि हुन्छ। अब यतिका महिनासम्म बसियो, सँगै बसियो, अब छुट्ने क्रममा कसरी छुट्ने हो भन्ने तनाव।
अवश्य पनि एकदमै तपाईँहरूको जीवन जोस दुई भाइको सम्बन्ध एकदमै साथीको सम्बन्ध सधैँ रहिरहोस्, हाम्रो यही कामना छ। र अन्तिममा हामी छौँ र कृष्ण रेउलेजीसँग एउटा कुरा सोध्न चाहन्छु म। तपाईँको हाँसो त अहिले जमानादेखि नै तपाईँ यस्तै हाँस्दै आउनु भएको थियो, एक्कासी भाइरल भयो तपाईँलाई टिकटकमा धेरैले यही हाँसो हाँसे, त्यो कस्तो फिलिङ तपाईँलाई अनुभव कस्तो रह्यो त्यो?
अब हाँस्न त म पहिल्यैदेखि हाँस्थेँ, अब यहाँले पनि भनिसक्नुभयो। र यो हाँसो चाहिँ भाइरल हुनुमा यही घरमा, यही घरको तल सोफामा हाँसेको थिएँ र विजय पुन भन्ने हाम्रो कलाकार, अब कार्यक्रम उद्घोषक होइन, उहाँ भाइ हुनुहुन्छ, उहाँले आफ्नो टिकटकमा राख्नु, त्यसपछि भाइरल भयो र त्यसपछि मेरो हाँसोहरू इन्टरभ्यूबाट तान्दै अब कता कताबाट तान्दै राख्ने क्रम जारी भयो।
हजुर, हजुर,
केही धेरैले चाहिँ राम्रो भन्नुभयो, केहीले चाहिँ अब नराम्रो प्रतिक्रिया पनि गर्नुभयो होइन।
हजुर,
जे होस् यो हाँसोले पनि थोरै मात्रामा चिनाउनको लागि मद्दत गर्यो। अब खुसी नै मान्नुपर्छ। अब हाँस्नु भने आफैमा खुसी हो होइन, हँसाउनु भने आफैमा खुसी हो। अब खुसी नै छु भनौँ न।
अवश्य पनि यहाँहरू जसरी जोडिनु भयो, हामीसँग जोडिनु भयो, धेरै खुसी लाग्यो। र अन्त्यमा जाँदा जाँदै सम्पूर्ण दर्शकहरूलाई, टिभी हेरेर बस्नुहुने, फेसबुक लाइभ हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई कृष्ण रेउलेजीले के भन्न चाहनुहुन्छ अन्तिममा?
अब हरेक कलाकारले भन्ने एउटै शब्द हो, नेपाली गीत सङ्गीत सुनौँ, नेपाली कलाकारलाई माया गरौँ। त्यो कलाकारको भिडमा कृष्ण रेउले, विक्रम राणा छौँ होइन, उहाँहरूका गीत पनि सुनिदिनुहोस् र आशीर्वाद सहितको, गाली सहितको, सल्लाह सुझाव सहितको माया दिनुहोला भन्न चाहन्छु। र अहिले यो महामारीबाट हामी कसरी चाहिँ यो महामारीलाई पार गरेर अगाडि बढ्ने त्यो चाहिँ चुनौती छ र त्यसको लागि सामाजिक दूरी, हामी सामाजिक प्राणी भएर सामाजिक दूरी कायम गरेर बस्नुपर्ने अवस्थाबाट अत्यन्तै गाह्रो छ, कठिन छ होइन। र यो अवस्थाबाट हामी गुज्रिरहेका छौँ अहिले र यो अवस्थालाई पार गर्दै यहाँहरू जहाँ हुनुहुन्छ सुरक्षित रहनुहोला, सेफ रहनुहोला। र अहिले इन्डियाबाट, छिमेकी देश भारतबाट आउने नेपालीहरूको लर्को छ र उहाँहरू आफ्नो घर आइराख्नु भएको छ। केही व्यक्तिहरू लुकेर आउनु भएको छ, त्यो लुकेर नआउनुहोला र यहाँहरूले आफ्नो परिवारको लागि, आफ्नो समाजको लागि र आफ्नो लागि पनि यहाँहरूले जानकारी गराएर मात्र आउनुहोला भन्न चाहन्छु। र यसरी नै हाम्रो देश, हामी समाजमा हामी मानव भइसकेपछि एकले अर्कालाई सहयोग गर्दै वास्तवमा जिन्दगी के रहेछ र होइन। अहिले यो महामारीले पनि पाठ सिकाएको छ, तेरो मेरो भन्ने, भ्रष्टाचार गर्ने हाम्रा नेताहरू र भनौँ न एकले अर्कालाई थिचोमिचो गर्दै आफूले लोभमा फसेर धेरै कुराहरू आफ्नो सम्पत्ति आय आर्जन गर्न चाहने मानव जाति अहिले बिल्कुल एउटा कोठाभित्र, एउटा बन्द कोठाभित्र, घरभित्र थन्किएको अवस्था छ।
हजुर हजुर,
र त्यसैले जिन्दगी वास्तवमा केही होइन, अरूको लागि केही गर्नुपर्छ, बाँचेपछि केही गर्नुपर्छ भन्ने पाठ सिकाएको छ र सबैले पाठ सिक्न जरुरी छ र एकले अर्कालाई सहयोग गर्न जरुरी छ। र यहाँले एकले अर्कालाई सहयोग गर्नुहोला।
आफू पनि बचौँ र अरूलाई पनि बचाउँ भन्ने अभियानमा लाग्नु होला भन्न चाहन्छु।
अवश्य विक्रमजी, अन्तिममा सम्पूर्ण दर्शक श्रोताहरूलाई तपाईँले के भन्न चाहनुहुन्छ विक्रमजी?
यति बेला यो लुम्बिनी टेलिभिजन मार्फत कार्यक्रम लोकभाका हेरेर बसिराख्नुभएका तमाम दर्शकहरूलाई र प्रत्यक्ष लाइभ र टिभी मार्फत हेरेर बस्नुभएका सबैलाई सम्पूर्णलाई म के भन्न चाहन्छु भने यो अहिले यति बेला विश्वभरि एउटा त्रसित रूपमा फैलिएको यो कोभिड-19 नै मुख्य ज्वरो छ अहिले नेपालमा देखि लिएर विदेशसम्म। सम्पूर्ण सुरक्षित रहनुहोला, आफ्नो ठाउँमा जहाँ हुनुहुन्छ सेल्फ क्वारेन्टाइनमा हुनुहुन्छ भने सेल्फ क्वारेन्टाइनमा सुरक्षित रहनुहोला, सार्वजनिक क्वारेन्टाइनमाहरूमा हुनुहुन्छ भने त्यसैमा सुरक्षित रहनुहोला, जहाँ हुनुहुन्छ जसरी हुनुहुन्छ सुरक्षित रहनुहोला। र यसैले यसलाई पराजित गर्नको लागि सम्पूर्ण एकजुट भएर लागौँ, यसलाई पराजित गरेरै देखाउँ। र जति पनि अहिले यो विश्वभरि यो कोभिड-19 मार्फत सङ्क्रमित जति पनि हुनुहुन्छ उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु र जतिको पनि मृत्यु भयो विश्वभरि उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली पनि अर्पण गर्न चाहन्छु। र यो भर्खरै मात्र यो रुकुमको घटनामा जो जसको मृत्यु भयो एकजनाको मात्रै नाम नआओस्, सबैको नाम जोडियोस् भन्न चाहन्छु। र मिडियाहरूले ल्याउने क्रममा पनि सबै जति पनि अब एकजनाको कारणले धेरैले 6जनाले ज्यान गुमाउनु भएको छ, छयजनाप्रति हार्दिक श्रद्धाञ्जली र एकदमै सबै परिवारलाई धैर्य धारणा गर्ने शक्ति मिलोस् भन्न चाहन्छु। र यस्तो जातीय द्वन्द्वतिर नढकेलियोस् र पीडितलाई कानुन बमोजिम कारवाही के अरे न्याय होस्, पीडितलाई न्याय होस्, पीडकलाई कारवाही होस् भन्न चाहन्छु।
न्याय होस्।
सबैजना एक यो जातीय द्वन्द्वतिर नधकिलियो। एक सौ फेसबुक खोल्यो भने पनि जातीय द्वन्द्व मात्र देख्छु, यस्तो किसिमको कुराहरू कसैले पनि नगरिदिनु होला। एउटा पीडितले न्याय पाउनै पर्छ र पीडकलाई सजाय हुनैपर्छ भन्ने म भन्न चाहन्छु। अन्तिममा सबैजना सुरक्षित रहनुहोला। यतिन्जेलसम्म टिभी लुम्बिनी टेलिभिजनलाई हेरिदिनु भयो, हामीहरूलाई हेरिदिनु भयो, साथ दिनुभयो, सबैलाई धन्यवाद। यस्तै माया गरिदिनु होला। लुम्बिनी टेलिभिजन मैले दिनकै हेर्ने गर्छु, 9 बजीदेखि 10 बजीसम्म ठ्याक्क उठे के अरे फ्रेस भएर अनि यो कार्यक्रमलाई लाइभ हेर्ने गर्छु।
हजुर,
दिनदिन एकदमै रमाइलो हुन्छ। दिपु सर हुनुहुन्छ र 1 घन्टा टाइम बिताउनु पनि एकदम सहज पनि हुन्छ यो मार्फत पनि। Thank you.
यो सहयात्राको लागि लुम्बिनी टेलिभिजन र दिपु सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र प्राविधिकमा रहनुहुने हामीलाई कल गर्नुहुने सरलाई पनि सम्झिन चाहन्छु है।
thank you so much. यहाँहरू दुवैजनाको भविष्य यहाँहरू दुवैजनाको भविष्य उज्जवल रहोस्, हाम्रो यही कामना छ। यहाँहरू जोडिनु भयो, आइदिनु भयो, यहाँहरूप्रति धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अहिले बिदा गरौँ, नमस्ते।
नमस्ते, हस्, thank you.
नमस्ते नमस्ते।
यति बेला हामीसँग हुनुहुन्थ्यो चर्चित लोकदोहोरी गायक कृष्ण रेउले, लोकदोहोरी प्रतिष्ठान नेपालका केन्द्रीय सचिव कृष्ण रेउले, त्यसै गरी लोकदोहोरी प्रतिष्ठान प्रदेश नम्बर 5 का सदस्य चर्चित गायक विक्रम राणासँग हामी जोड्यौँ। त्योभन्दा अगाडि अमृत सापकोटासँग पनि हामी जोड्यौँ चिया छानेको। धेरै साथीले आज हामीसँग म्यासेज गर्नुभयो, यहाँहरू सबैलाई हृदयको कुनाबाट धन्यवाद दिन चाहन्छु। यहाँहरूको म्यासेज पढ्न नपाए पनि, यहाँहरूको नाम वाचन गर्न नपाए पनि हृदयदेखि नै म तपाईँहरूलाई सम्झिरहेको छु। भोलिको बसाइमा फेरि तपाईँहरूसँग जोड्ने बाचा गर्दै आजको श्रृङ्खलाबाट एउटा गीत छोड्दै मलाई साथ दिने क्यामेरामा कुश कार्की, एमसीबाट साथ दिने प्रेम थापा अनि तपाईँहरूको साथी म दिपु मगर। फेरि भोलिको बसाइ भेट्ने बाचा गर्दै आजको श्रृङ्खलाबाट भने बिदा हुन चाहन्छु। अन्तिममा लासो फाफुल्ला, जोजो लप्पा, झोरले, सिमिङ पाओ, राम राम, सलाम वालेकुम, छ्याजालो अनि होलसेलमा सबैलाई नमस्कार, शुभ दिन।
बिरतीमा सुर्के पर्यो रुमाल बोहनीले, बिरतीमा सुर्के पर्यो रुमाल बोहनीले, लौन बाबै लौन बाबै मरे म त नन्ते मोहनीले साइली। खर काटेर बाटौला डोरी चुड्यो भने बिर्सैन गाँसौला, लाली जोबान साटौला साइली, सँगै रुम्ला सँगसँगै हाँसौला, लाली जोबान साटौला साइली, सँगै रुम्ला सँगसँगै हाँसौला, सँगै रुम्ला सँगसँगै हाँसौला।
जस्तै अल्झिए म तिम्रै लाली ओठमा साइली। खर काटेर बाटौला डोरी चुड्यो छैन घाँसौला। लाली जोबन साटौला साइली, सँगै डुम्ला सँगसँगै हाँसौला। लाली जोबन साटौला साइली, सँगै डुम्ला सँगसँगै हाँसौला। सँगै डुम्ला सँग।